भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
ए हजुर, यो गाउँमा त नयाँ नयाँ देख्छु, कसै कहाँ पाहुना आउनुभयो कि केलाई आउनुभएको थियो?
यो गाउँमा म नयाँ हो,
अनि केलाई आउनुभएको थियो, कहाँबाट आउनुभएको त म कुरा बुझेन नि।
भर्खर स्कुलबाट पढाएर आउँदैछु। म त्यो मिरमिरे गाउँबाट सरुवा भएर आएको दामोदर शर्मा, नयाँ शिक्षक। मलाई दामु शर्मा पनि भन्छन्।
ए म पनि यो गाउँको लिले हजुर।
अनि के गालो समात्दै हिँडेको त नि?
त्यही पनि हजुर, जुन होचो उसैको कहाँ होचो भन्छन्। त्यो भरत र भारती भन्ने यो गाउँमा मान्छे छन्, तिनीहरूको त्यो अंशबन्धमा चाहिँ ठुलो विवाद छ। छोडपत्र गर्न खोजेका छन्। भारतीले छोडपत्र गर्छु, भएभरको सम्पत्ति मेरो नाममा ल्याऊ भन्छन्, भरतले दिन्न भन्छन्। त्यो बिचरा महिलालाई सबै सम्पत्ति दिनुपर्छ भन्दाखेरि त्यो मन्त्री काकाले चाहिँ चन्नी छुट्ने दिए नि गालामा, यस्तो हेर्नु त यसमै।
अनि यस्तो लामगारी मान्छेले जो होचो उसैको मुखमा घोचो भनेर गालो समातेछौ, अनि मुख समात्न पर्दैन त?
उचाइले अर्को बार क्याटेर हजुर, पैसा लिएर इज्जतले होचो भएपछि के लाग्दो रहेछ र? म यो गाउँमा गरिब मान्छे, सोझो मान्छे, कसैको केही बिगार्दिनँ, कसैको विगत गर्दिनँ, त्यही भएर त मलाई हेप्छन् नि। पैसा पनि छैन, इज्जत पनि छैन, त्यही भएर गालामा पड्काइदिएँ। मेरो कुरो कसले सुन्ने हो? यस्तै छ हजुर, के भन्ने हो। हजुर त नयाँ आउनुभएको रहेछ, खुसी लाग्यो मलाई। म गएँ है अहिले।
गालो नसमातिकन हिँडे पनि त हुन्छ नि।
गालो यहाँ छोड्ने भने यस्तो रातै भएको छ।
ल ल ल।
आया कस्तै तोरी फुला देख्ने दियो नि तिनी पनि। त्यो मन्तरेले र भरतले लिलीको लीला अब हेर्छन् पख। ए शिला
हजुर आयो बुढा, के भएर गालो समाउँदै आएछौ त?
आए कुरा नगर।
के भयो? ए यहाँ त डामै छ है औँलाको, के अरेको हौ र?
त्यो मन्तरे काकाले तोरी फुला देखाइदियो नि त मजाले।
के भनेको थियो र?
के भन्ने हो त्यो भारतीको चाहिँ कुरा अलि जाउ त। तिमी भरत, म भारत।
चाबी कहाँ राख्यो होला मामाले? ए मामा, मामा,
हजुर
खै यो कोठाको चाबी कहाँ छ मामा?
खै कहाँ राखे तिम्रो माइजूले? ए कल्पु, मलाई पनि बिउ निकाल्न थियो। ए कल्पे, ए कल्पे,
होइन, यो रेबिटले गर्न खोजेको चाहिँ के? यत्रो दिनसम्म मलाई यहाँ होटेलमा कुराएर आफू चाहिँ कहाँ हो कहाँ हो? आफू काठमाडौँ पढ्न हिँडेको मान्छे यो होटेलमा बसिरहेको, घरमा बाले के भने होलान्? एकचोटि फोन गर्नु पर्यो।
मखमलीको फोन आएछ, यसलाई के कुरा बस। हेलो,
ए कल्पे कहाँ गई?
होइन, के भयो? किन चिच्याएको?
खै बिउ निकाल्नु पर्यो त्यो कोठा साँचोले।
ल।
साँचो लिएर कहाँ जान्छ कहाँ जान्छ?
सबैले यो खेतमा बिउ छरिसके, बिउ छर्न जाने भनेको बेर भयो। खै अब कता छ धान? ए कल्पे, ए कल्पे, खै गहुँको बिउ कहाँ छ?
हजुर, त्यही खाटो मुनि हेर न, हेर्न सक्दैनौ?
कति पर राखेको हो? यहाँ त बिउ भनेको त बढी मान्छे जिउ पो छ त। ए कल्पे, होइन बिउ यहाँ खाटामुनि छ भनेरलाई त्यहाँ त त्यो विदेशी केटी गुटमुटेर बसिरहेछ नि, बिउ खै?
फेरि के भयो? राम राम राम, यो फोहोर गरेर के गर्न खोजेको तिमीले? त्यो बिउ खाटाको कुनापट्टि छ, हेर त।
ए यतापट्टि रहेछ। के के देख्नु पर्यो? यो केटी कहाँ आएर सुत्यो हो यहाँ? अनि भान्जा कहाँ गयो? भान्जाको पनि निको चाल छैन हौ। बिउ त ल्याएँ, फेरि कोदालो बिर्सिन्छु। ए कल्पे, ए कल्पे, आफै नगरे भन्ने जस्तो। यहाँको बिउको बोरो खै त? अब कृषिमा बिउ नपाएर हाहाकार छ, लयो कसले टप्कायो। यो कल्पेले नसुनेर हो नि। अब कहाँ खोज्न जाने यो बिउको? अब भयो त क्या, अब मेला बिउ छर्न हिँडेको, अब बिउको बोरै छैन।
केही न केही।
होइन ए भोला, हतार हतार कता दौडिया छौ?
म त बर्बादै भएँ नि।
के भयो त्यस्तो?
सबैका खेतमा गहुँ छरेर उम्रेर हरियो भइसक्यो, मेरो आज गहुँ छर्ने भनेर घरबाट गहुँको बिउ बोकेर हिँडेँ। बाटोमा जाँदा कोदालै बिर्सेछु। अनि त्यो बोकेको बोरो भुइँमा राखेर कोदालो लिन घर आएँ। घर आएर कोदालो लिएर जान्छु भन्दा त्यो राखेको बोरै छैन।
अनि दौडेर पाइन्छ त, खोज्नु पर्दैन?
जताततै खोजेँ, कोही पनि छैन। देखे जतिको मान्छेलाई सोधेँ, कसैले पनि लगेको छैन भन्छ। अब नदेखिकन चोर लाउनु भएन। अब गाउँमा गहुँको बिउ छैन, अब के गर्ने? त्यही भएर कृषिमा जान्ला म त दौड्न लागेको। खै चढ।
राजु।
हजुर।
यहाँ सुन्नु त, भोलेले के भन्दै थियो?
ए गहुँको बिउ छर्न भनेर खेतमा गएर रहेछ, कोदालो बिर्सेछ र त्यो गहुँको बिउ बाटैमा छोडेर कोदालो लिन घर आएछ। आएर कोदालो लिएर जाँदाखेरि त गहुँको बिउ कसले लैदिएछ, त्यही भएर भौतरिँदै दौडिएछ।
बोले धेरै हुन्छ, खाए तुरिन्छ। हामी गरिबले भनेको कुरा कसैले सुन्दैनन्। भनौँ भने सत्य कुरा गर्दाखेरि कुट्ने पिट्ने गर्छन्, बोल्न भएन बाबु। र
होइन के भयो भन नि त।
अनि त्यो मन्तरी काकाले थियो नि, त्यो बोरो त त्यो बोकेर 5 किलो आएको थियो।
हो र?
आएर फेरि मैले भनेको नभन्नु है, खत्तम हुन्छ, मलाई मार्छन्।
ए वडा अध्यक्ष कहाँ जानुभएछ? अहिलेसम्म आउनु भएन चाहिँ क्या हो? ए घरमा चाबी लगाएको छ, एकछिन यतै बस्नु पर्यो।
ए सर त आइसक्नु भएछ त, बाहिर आउनु भयो, आउनु भित्र। ल सर मै आउँ।
होइन अध्यक्षज्यू, यो गाउँमा लिले भन्ने मान्छे छ र?
ए छ, यो त फटाएको राजा हो, गाउँभरिका दुःख दिइराखेको छ, तपाईँ पनि बच्नु होला है।
होइन अध्यक्षज्यू, अस्ति वैकुण्ठवालाई पनि फटा भन्दै हुनुहुन्थ्यो, आज लिलेलाई पनि फटा भन्दै हुनुहुन्छ। यो गाउँमा गतिला मान्छे बस्दैनन् र? अनि स्कुलको केटाकेटी पनि त्यस्तै छन्। यो गाउँ त पुरै फटा गाउँ हो कि के हो?
त्यति साह्रै त होइन सर, अब सहर जस्तो गाउँ कहाँ हुन्छ र? अब हामी जस्ता सोझा साझा इमान्दार समाजसेवी पनि त यहीँ छौँ नि।
तपाईँ कतिको सोझो र इमान्दार हुनुहुन्छ भन्ने त मलाई थाहा छ अध्यक्षज्यू। तपाईँ पनि नेतै त पर्नुभयो, त्यो पनि नेपालको।
होइन सर, हाम्रो गाउँको स्कुल हजुरलाई कस्तो लाग्यो?
ए अध्यक्षज्यू, कस्तो लाग्न र, कागलाई बेल पाएको हर्षन बिस्मात, कुरा बुझ्नै गाह्रो छ। बरु तपाईँको आजको मिटिङ कस्तो भयो? सो कति आउने भयो आज?
ए सर पनि मबाट कहाँ त्यस्तो हुन्छ र? त्यहाँ भरतका लोग्ने स्वास्नीको त छोडपत्रको छलफल थियो, गएको कुरै मिल्दैन, उठेर हिँड्ने हो।
होइन, के विषय रहेछ त्यस्तो र छोडपत्रै गर्नुपर्ने? लोग्ने स्वास्नी एक रथका दुई पाङ्रा भएर मिलेर बसे त आनन्दै हुन्छ त।
ए सर दुइटै उस्तै हुन्, भारतीले छोडपत्र माग्छ पुरै सम्पत्ति चाहियो भन्छ, भरतले दिन्न भन्छ। त्यो कुराकानी गर्दा गर्दै लिलेले एक झापड खायो, कचहरी चाहिँ क्यान्सल भयो।
तिनी नमिलेका बुढाबुढीलाई पो दुई झापड हानेर मिलाउने। बिचरा हेर त्यो सोझो गरिब लिलेले फोकटमा झापड खाएछ।
सर पनि कहाँ लिलिया फल्दा पर्नु रहेछ। त्यो लिले दुई चार दिनमा हेर्नुहोस् त, लिलेको लीला देख्नुहुन्छ हजुरले।
सर नमस्कार।
नमस्कार।
नमस्कार सर, म त बर्बाद भएँ नि सर, खेतै बाँझो रह्यो मेरो।
के बर्बाद भयो? ल किन बाँझो रहन्थ्यो त? हले जाने, जोताउने, तोरी छर्ने, गहुँ छर्ने गरी पो हुन्छ र।
ए अध्यक्षज्यू, तपाईँले पनि गाउँलेलाई यसरी नपेल्नुहोस् त। बिचरा उहाँले के समस्या लिएर आउनु भएको छ, उहाँको समस्या बुझिदिनुहोस् न।
के भयो र?
के हुनु सर, खेतमा छर्न हिँडालेको बिउ बाटैबाट हरायो। कृषिया गएँ, कृषिया पनि छैन। गाउँभरि खोजेँ, गाउँमा पनि कहीँ गेडो बिउ छैन। हजुर कहाँ थियो कि?
छैन।
लौ न सर, त्यो हराएको मेरो बिउ खोजिदिन हजुरले पहल गर्नु पर्यो।
ए समस्या पनि के के लिएर आउँछन्, के के लिएर आउँछन्। हुन्छ ल गरौँला।
अहिले पनि खेत बाँझेर होला जस्तो छ।
होइन अध्यक्षज्यू, हामी कुरा गर्दा गर्दै कुन विषयमा गएर अल्झ्यौँ अरे?
यतै लिलेको त हो।
ए बिचरा हेर, गाउँको सोझो गरिब लिले झापट खाएछ है।
ए सर सोझो मान्नुहुन्छ हजुरले, यस्तो सोझो हो।
अध्यक्षज्यू नमस्कार।
ओ नमस्कार, कताबाट आउनुभएको?
नमस्कार सर। ए आउँदा त बाटैबाट आएको, त्यो बिचरा भोले बाटाबाट रुँदै हिँडिएछ, बिउ हराएछ र यसो तपाईँलाई त्यो कुराको जानकारी गराउँछु भनेर आएको।
बिउ त सम्हालेर पो राख्नुपर्छ त।
होइन बिउ त सम्हालेर राखेको, कुरो अर्कै छ कि।
ए कुरा त्यस्तो पो रहेछ।
हो नि त।
मन्तरे काका भनेको त म त डाका पो रहेछ। बिउ त निकालिदिनु पर्यो। जाम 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 जाम, बिचरा त बिउ निकालिदिनु।
ल जाउँ जाउँ।
होइन, यो गाउँ त फटाएको राजै हो कि के हो?
ए मन्तरे काका,
मन्तरे काका भनेको त मन्तरे डाँका पो हैछ नि त।
होइन, मैले कसको के चोरेर के भनेको तिमीहरू?
होइन, तिमीले चाहिँ नि त्यो भोले नानीको गाउँको बिउ चोरेर ल्याएको होइन रे?
होइन, कसले भनेको त्यस्तो नचाहिने कुरा?
चोरले कोही म चोरौँ भन्छ, यो त डाँका हो। गाउँको सबैको सामान चोरेर ल्याउँछ यसले। नपत्ता हेर्नु त भित्रको खान्छलाई यसो गर्नु त। जानु त, जानु जानु, तपाईँ पनि जानु।
यहाँ रहेछ एउटा बोरा, ल।
त्यो बोरा ल्याउनु त बाहिर हेरौँ त, हो कि होइन? ल यही हो
होइन, यो कसको के हो, यो के अचम्म हो?
बोरा, यही हो।
बोरो पनि यही हो, नाम्लो पनि यही हो।
मलाई त थाहा छैन त।
एकछिन एकछिन, यहाँ लडाइँ झगडा गर्ने होइन, तिमीले बिउको बोरा लिएर जाने, बाँकी कुरा भोलि गरौँला।
हस्, यस्तोलाई यस्तै गर्नुहोस्।
के को झगडा भयो?
यो बिउ चोरेको त्यहाँ चोर।
यसलाई त हान्नै पर्छ, यसलाई हान्नै पर्छ।
यो गाउँमा त
कहाँ गएर आइस है जिरे? वनवासतिर छिरेको थिइस् के हो?
वनवास होइन बे, स्वर्गतिर गएर आएको थिएँ।
जिउँदै स्वर्ग गइस्?
तँलाई के थाहा बे स्वर्गतिर जानुको महत्त्व?
ल ल, तेरो स्वर्ग तै जा, म मेरो स्वर्ग जान्छु। तैँले डज this, मलाई लाग्यो जा बे।
त्यो मन्त्रले मेरा गालामा थप्पड लगाएको, तिम्रो भविष्यमाथि थप्पड लगाएको त्यसले। त्यसलाई त्यसै छोड्नुहुन्छ?
कहाँ त्यसै छोड्नु दाइ, आजसम्म म यो समाजमा देवी भएर बसेकी थिएँ, अब म उग्रचण्डी भएर देखाउने हो यिनीहरूलाई। त्यसै त छोड्ने कुरै हुँदैन नि।
तिमीले कति पिर नगर बहिनी, तिमीलाई पूर्ण रूपमा सहयोग गर्छु मैले। त्यो सम्पत्ति दिन्न भन्ने भरते र गालामा थप्पड लगाउने मन्त्रीलाई लिलेको लीला देखाएर छोड्छु मैले। यिनको बाउको बिहा देखाउँछु। कमको छु म।
हेर्नुहोस् दाइ, त्यो कार्तिकेयसँग परेदेखि एक दिन सुख दिएन। अब त्योसँग जिन्दगी बिताएर बस्नभन्दा त त्यसको सम्पत्ति भएभरको हात लिने अनि एक्लै स्वतन्त्र रूपमा भएर बस्ने आनन्द।
एक्लै छु भने किन पिर मान्नु पर्यो, म त छु नि। तिम्रो जिउ र धनको सुरक्षा गर्न म तयार छु, पिर नगर।
लोग्ने मान्छेको जात त रूप छन्जरी, धन छन्जरी, वयस छन्जरी मात्रै हो, त्यसपछि त धोका दिन्छन्। मलाई त यो लोग्ने मान्छेको जातको त विश्वासै लाग्दैन कि।
म त त्यस्तो कहाँ छु र, तिमीले सुरुदेखि जानेछौ है। तिमीलाई चाहिँ ज्यानको बाजी राखेर सहयोग गरिरहेको छु, मेरो विश्वास छैन? ढुक्क भयो कि त्यस्तो गर्दैन।
हो के रे दाइ, हजुरले मलाई सुरुबाटै दुःख पर्दा सहयोग त गर्नुभएको थियो के रे खै?
हो कि सुरुदेखि नै सहयोग गरेको हो, अब झन् ज्यानको बाजी लगाएर सहयोग गर्छु। ढुक्क भौ, मेरो विश्वास मान्दिनौ र?
नमान्नु है, नमान्नु फेरि।
कहाँ मान्छु र, त्यसले जे भन्थ्यो मान्छु मैले।
आफूले त्यति दुःख गरेर जोडेको सम्पत्ति मागे भन्दैमा स्वात्तै दिन हुन्छ त?
उसैले मन लागेको गर्छे, भएभरको सम्पत्ति मेरो नाममा गरिदियो भन्छ।
त्यो छोडपत्र गर्ने मान्छेले भएभरिको सम्पत्ति लगेर के गर्ने रहेछ र एक्लै?
सम्पत्ति पाएपछि 7 दिन संसार छन् भन्छ।
खुट्टा भए जुत्ता कति कति, तपाईँलाई नि साथ दिने संसार छन्, म पनि त छु नि। सम्पत्ति झ्याप्प नदिनु होला फेरि, तपाईँ हामी मिलेर यास गर्न पर्छ। यतै
तिमीले त्यसो भन्छौ भने त्यसलाई राधामा राख्दिनँ, सम्पत्ति पनि दिन्न। अहिले म गएँ।
केही न केही।
त्यसले राम्रो तोरेको रूप राम्रो। आइया चिल्ला होइन, यो भैँसी यो जुम्रा सरेर पनि बेपत्तै पार्यो। आइया हुन त अहिले यो दसैँ पनि त्यसै टारियो, पोहोरको दसैँ यहाँ नुहाएको त्यार्यो। ए साँच्चै त्यो मखमली गएको पनि हप्ता दिन हुन थालिसक्यो होइन। फोन नम्बर पनि हान्दिनँ, केही खबर खाबरै छैन।
होइन के साह्रो बिर्स्यो त्यसलाई हैजाले खानेले बाला पनि। बरु यहाँ चेरकटो छ क्या हो, फोन नम्बर हान्न चाहिँ गाउँतिर जानु पर्यो। ठिकै छ, यो काम छोडेर जानु पर्यो। के राम्रो चोरेको रूपै राम्रो अर्का के झरेको। ओहै स्याबास। होइन यतातिर चाहिँ नजाम क्या हो, मार्छ फेरि भोलि। होइन के तर्साउँछ हैजाले। ए भोले नानी पो हैन।
कहाँ हिँडेका हो?
अब छोरी चाहिँ नि क्याम्पस पढ्न गएको एक हप्ता भयो, अब चाहिँ फोन नम्बर हान्छु भनेको नि फोनै गरेन। यति फोन हानिदिउ त बालो।
ए व्यस्त छ, सन्चै छ, व्यस्त छ।
ए सन्चै छ? ए मेरो छोरीले राम्रो पढ्छ गरे पढ्नमा व्यस्त होला। ल ठिकै छ।
ल होला होला।
ल।
ए तिमीहरूको लबरिया यहाँ हो? बाउले छोरीलाई पढ्न भनेर पैसा दिएर पठाएकी छोरी डेटिङमा हिँड त तिमीहरू, हिँड तिमीहरू।
सिट, बम्बईतिर लगेर कमाम्ला भनेको पुलिसले पो चुट्यायो। दिमाग खराब भयो। अब पार्टीहरूलाई के भन्ने हो?
के हेरेछौ? के हेरेछौ आइ बुढा?
हेरेको
के हेरेको?
केही केही हेरेको, केही न केही न केही देखिन्छ क्या।
के हेरिरहेको छन् यिनले? के हेरेछन् है? खै मैले नि हेर्छु त।
हेर्न हुन्न कि तिमीले,
ए हेर्न के हुन्छ र?
हेर्न हुन्न कि
छाडा, तिमीले मात्र हेर्ने हो र?
तिमीले हेर्न हुन्न क्या?
मैले हेर्छु, छाडा
कतिन्जेल हेर्ने हो त?
छाडा ग।
ल ल हेर।
ए तेरे मैले हेर्छु भने।
इस।
मुखाबारी करानी करानी माने।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही।